सुदूरपश्चिम प्रदेश सरकारको 65% बजेट खर्च हुन बाँकी रहेको छ। चालु आर्थिक वर्ष 2080-81 का 2 महिना मात्र बाँकी रहेका बेला प्रदेश सरकारको बजेट आधा समेत खर्च नभएको हो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा 28 अर्ब 28 करोड 40 लाख 40 हजारको कुल बजेट ल्याएको थियो। प्रदेश सरकारको चालु तर्फको बजेट खर्चको प्रगति राम्रो भए पनि पुँजीगत तथा विकास बजेटको खर्चको प्रगति न्यून देखिएको छ। प्रदेश सरकार परिवर्तन तथा मन्त्रालयहरूको भागबण्डा नमिलेका बेला विकास निर्माण लगायतका कार्यक्रमहरूको रकम खर्च नभएको पाइएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
चालु आर्थिक वर्ष 2080-81 का 2 महिना बाँकी छन्। चालु आर्थिक वर्षका 2 महिना बाँकी रहेका बेला प्रदेश सरकारको 65.29% बजेट खर्च भएको छैन। सुदूरपश्चिम सरकारको कुल बजेटको बिहिबारसम्म 34.70% मात्र खर्च भएको हो। चालु आर्थिक वर्ष असारमा सकिन्छ, तर आर्थिक वर्षको अन्तिम महिना सुरु हुँदै गर्दा पनि प्रदेश सरकारले आधा बजेट समेत खर्च गर्न सकेको छैन। प्रदेश सरकारका विकास निर्माणका काम तथा कार्यक्रमहरूको बजेट खर्च नभएको हो। सुदूरपश्चिम सरकारका मुख्य सचिव डाक्टर हरिप्रसाद लम्साल।
यो पुँजीगत खर्च मैले यहाँ हजुरहरूसँग दोहोऱ्याइराख्नु पर्दैन। पुँजीगत खर्च नै यस्तो हो कि जुन चाहिँ बजार चलायमान बनाउने, नागरिकहरूले केही आम सर्वसाधारणले काम गरेर केही पाउने चाहिँ सरकारको त्यही पुँजीगत खर्चमा निर्धारण हुन्छ। अनि मैले यो के गरेर बढाउन सकिन्छ भन्यो, सचिवहरूसँग छलफल गर्यो। अनि फेरि घुम्दै जाँदा निर्माण व्यवसायी सङ्घ, फेरि त्यहाँ कसैले व्यक्तिगत रूपमा होला, सबैको त त्यस्तो नहुन सक्छ, काम ढिलो हुने, भुक्तानी नहुने।
प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालयका अनुसार चालु आर्थिक वर्षमा सुदूरपश्चिम सरकारले 29 अर्ब 28 करोड 44 लाख 40 हजारको जम्मा बजेट ल्याएको थियो। प्रदेश सरकारले चालुतर्फ 11 अर्ब 93 करोड 16 लाख 80 हजार र पुँजीगततर्फ 17 अर्ब 2 करोड 23 लाख 60 हजार बजेट विनियोजन गरेको थियो। प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार सरकारले बिहिबारसम्म जम्मा 12 अर्ब 16 करोड 32 लाख 20 हजार मात्र खर्च गरेको छ। 19 अर्ब 12 करोड 8 लाख 19 हजार रुपैयाँ खर्च हुन बाँकी छ। प्रदेश सरकारले चालुतर्फ 4 अर्ब 89 करोड 11 लाख 34 हजार, पुँजीगत अर्थात् विकासतर्फ 5 अर्ब 27 करोड 20 लाख 45 हजार 983 रुपैयाँ मात्र खर्च भएको पाइएको हो।
एउटाको काम ढिलोले अरू अरू प्रभावित भइरहेछ। तिनटै पक्ष के अब जस्तो मैले भन्ने गर्छु, सार्वजनिक क्षेत्र, सरकारी निकाय, अड्डा अदालत, सेना पुलिस एउटा पब्लिक सेक्टर भयो चाहिँ निजी अर्को क्षेत्र हो, तेस्रो चाहिँ नागरिक समाज हो। वास्तवमा यसको भूमिका थियो कि अब निजी क्षेत्रले सरकारले त व्यवसाय गर्न हुन्न, नियमन गर्ने, सेवा प्रवाह गर्ने, समन्वय।
प्रदेश व्यवस्थापिका अर्थात् प्रदेश सभा सचिवालयले चालु आर्थिक वर्षको हालसम्म 19 करोड 8 लाख 14 हजारमा 9 करोड 67 लाख 94 हजार खर्च गरेको छ। प्रदेश लोकसेवा आयोगको 9 करोड 60 लाखमा 3 करोड 90 लाख 34 हजार खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको चालु आर्थिक वर्षमा 1 अर्ब 29 करोड 71 लाख 12 हजार जम्मा बजेट रहेको छ। हालसम्म 13 करोड 67 लाख 84 हजार खर्च भएको छ। आर्थिक मामिला मन्त्रालयको चालु आर्थिक वर्षमा 72 करोड 4 लाख 30 हजार बजेट रहेकोमा 6 करोड 56 लाख 93 हजार मात्र खर्च भएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको चालु आर्थिक वर्षमा 1 अर्ब 81 करोड 87 लाख 32 हजार बजेट रहेकोमा 75 करोड 97 लाख 91 हजार खर्च भएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 2 अर्ब 51 करोड 93 लाख 79 हजार बजेटमा 66 करोड 87 लाख 56 हजार खर्च भएको छ।
त्यो सरकारले जुन एउटा सबल रूपमा भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसले चाहिँ त्यो पुँजी चलायमान हुने, बजारमा रकम फ्लो हुने कुरा चाहिँ त्यहाँ पनि प्रभावित भयो। त्यसर्थ मेरो त के अनुरोध छ भने त्यो सरकारले त समन्वय गरेको त पब्लिक पर्सको पैसा हो, सबै त मलाई पनि अथवा प्रदेशलाई सरकारलाई यहाँ बसिराख्नेलाई थाहा हुँदो रहेछ।
सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको चालु आर्थिक वर्षमा 39 करोड 40 लाख बजेट रहेकोमा हालसम्म 14 करोड 29 लाख 94 हजार खर्च भएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको 12 अर्ब 70 करोड 81 लाख 97 हजार बजेट रहेकोमा 4 अर्ब 68 करोड 11 लाख 65 हजार खर्च भएको छ। सामाजिक विकास मन्त्रालयको 5 अर्ब 32 करोड 73 लाख 82 हजार कुल बजेट रहेकोमा 2 अर्ब 33 करोड 51 लाख 28 हजार खर्च भएको छ। प्रदेश योजना आयोगको चालु आर्थिक वर्षमा 30 करोड बजेट रहेकोमा 1 करोड 73 लाख 15 हजार मात्र खर्च भएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।